अब परेली रुझाउन, ल्याउन रुमाल ल्याउ, ल्याउन रुमाल ल्याउ तिमी।
कहिले फोटो आउनु? त्यही भएर।
बुवाको नाम के हो नि?
मेरो हिरा सिंह हो बाबु, हिरा सिंह विसा।
हिरा सिंह के? ए, कति उमेर भयो हजुरको?
मेरो 64 भयो, बिहे भएर साली हो।
गाह्रो भयो गाह्रो।
कस्तो हुस्सु आयो है।
यो बुढाबुढीहरूलाई लाइनमा नलागिदिनुहोस्, बुढाबुढीहरूलाई पहिले पठाउनुहोस्। अलि जवानहरू कुर्नुपर्छ तपाईँहरूलाई पछि, बुझ्नुभयो? बुढाबुढी अशक्तहरूलाई पहिले लाइनमा पठाइदिनुहोस्। घरमा विवाह गरेर बाआमाहरू बिचराहरूले होइन
सधैँभरि तिम्रै छातीर बसेकी छु, हेरेर तस्बिर मनमा गाडा छ।
आइयो सेवामा।
म त नबोली जाने हुने त ठुलो हो, चाहिएको पनि थिएन।
आउँदैछ म्याम।
कति बेला जाने?
निस्कने त्यही बाटो हो, त्यो बाटो छोडिदिनु, त्यहाँबाट निस्केर यसो जाने।
त्यसो गर, बुझ्यौ? माला गर्ने त्यो यो रोक एकछिन, यो सँगै अब यताको भ्याउने सबै टिकट अनि सँगै त्यहाँ पनि लेख्ने यहाँ पनि लेख्दै पठाउने गर है। त्यहाँ लेख्यो अनि फेरि त्यहीँ हेर्नु पर्ने भयो कि उसले पनि। यो पहिला यताको भ्याउ, यो पछि पछि टिपाउनु।
एकछिन रोकौँ न नभए।
चाहिँ त्यसरी ल
ल उठ्नु त भयो, म यता लगाइदिन्छु।
बिच कोने ताई
एकछिन उठ्नु है।
तेर्सो ताई, तेर्सो
अब थापिने बरु मिल्दी गएछु थाप्ने बरु।
होइन, उता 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 भित्र तर बस्दै आउने, ठ्याक्कै यहाँ गएर भित्र जाने।
ठाउँ
बाबु डाक्टर साहब, आँखा एउटा पुरा सिम्लेर ल आउनु। अर्को अर्को को हो? ल बाको
खै कार्ड बुवा? कागज खै?
कागज खोइ बाको,
छैन।
ल ल
जानु, कागज लिएर आउनु बुवा पहिला है।
ल कागज लिएर आएको।
अनि।
तनहुँको लगभग विकट क्षेत्रै पर्छ। विकट क्षेत्रमा पर्ने यो घिरिङ गाउँपालिकाको क्षेत्रलाई हामीले विशेष लक्षित गरेर यहाँ अवस्थित सृजना विकास केन्द्र सृजना ब्याङ्किङ कार्यक्रम, म यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनुको लागि म सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोकका अध्यक्ष आदरणीय श्री जयराम अधिकारीज्यूलाई हार्दिक अनुरोध चाहन्छु र सल्लाहकार प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई हार्दिक आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई माला लगाएर प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि म आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु। इन्चार्ज प्रहरी सहायक निरीक्षक कन्यागज्यूलाई पनि आसन ग्रहणमा हार्दिक गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म सिर्जना विकास केन्द्र सिर्जना ब्याङ्किङ कार्यक्रम शाखा कार्यालय मानपुरका शाखा प्रमुख श्री पोतबहादुर कुँवरज्यूलाई हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणकै क्रम जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि म आदरणीय श्री घनश्याम गैरेज्यू आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु फेवा टेलिभिजनका। त्यसै गरी ओम प्रकाश केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्राविधिक फेवा टेलिभिजनबाट आउनुहुने पनि लाई आसन ग्रहण गर्न चाहन्छु।
यहाँ बिहानदेखि 8 बजीदेखि आँखा जचाउन फाल्नुभएका, कुरिरहनुभएका, हामीलाई कुरिरहनुभएका सम्पूर्ण आँखा जचाउन आउनुभएका यस घिरिङ गाविसका बासिन्दाज्यूहरूमा नेपाल प्रहरीसँग सहकार्य गरेर सञ्चालित हाम्रो यो सामुदायिक सेवा केन्द्र हामीले प्रहरीसँग मिलेर विभिन्न किसिमका विकृति विसङ्गति न्यूनीकरण गर्ने कार्यक्रमहरू, हाम्रो नियमित कार्यक्रम लगायत यस्ता किसिमका जनचेतनामूलक एवं स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा।
माला पुग्दैन कि अरूलाई पुग्दैन
यसो गरौँ न सर, हाम्रो एनएनजेसको टिममा चाहिँ सँगै चाहिँ एउटा फोटो पनि लिइहालौँ त यो स्वागत गरेर।
अब उहाँ अध्यक्षलाई अध्यक्ष यता हाकिम सरलाई लगाइदिनु।
भाइ हाम्रो साहबलाई दुई शब्द सुरुमै दिनुहोस्, यहाँ कोट
म उहाँलाई उहाँ व्यवस्थापन आज म उद्घाटन कार्यक्रमभन्दा पहिला उद्घाटन कार्यक्रम हुँदा प्राविधिक रूपमा अब अलिकति काम पनि हतार भएको हुनाले छोटो मन्तव्य राखिदिनुको लागि म आजका
डाक्टर साहब
लागि हाम्रो प्राडा दिलबहादुर छेत्री आदरणीय हाम्रो अस्पतालको पिता हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले मिलाइसक्नु भएको छ भन्दै अब धेरै कुराहरू म भन्दिनँ। बिहान बेलुका आँखा राम्रोसँग सफा राख्नुहोला, आँखा चिम्म गरेर धुनुपर्छ, आँखा हेरेर सफा गर्न हुँदैन, आँखाभित्र पानीले छ्याप्न हुँदैन। जो कोहीले पनि आँखामा केही पर्यो भने मात्रै पखाल्ने हो, नभए आँखाभित्र पानी पार्न हुँदैन। चिम्म गरेर आँखा सफा गर्नुहोला भन्दै हरियो सागपात पहेँलो फलफुलहरू आँखाको लागि एकदमै राम्रो छ, खानुहोला। चोटपटकबाट बचाउनु होला। 40 वर्ष कटेपछि नजिक हेर्न गाह्रो हुन्छ, त्यो सबैको समस्या हो, त्यो हामीलाई पनि हुन्छ, त्यसको लागि चस्मा लगाउनु पर्छ।
शिविरको समुद्घाटन हुने कार्यक्रम रहेको छ। कार्यक्रम समुद्घाटन गर्नुभएको छ आजका प्रमुख अतिथिज्यूले र म गरेर आजको यो शिविरको औपचारिक रूपमा समुद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी सेवा पृथ्वीचोकका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार आदरणीय दाजु श्री चिरञ्जीवी श्रेष्ठज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध चाहन्छु।
सामुदायिक प्रहरी सेवा पृथ्वीचोकका आदरणीय अध्यक्ष जयराम अधिकारीज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमका संयोजक एवं निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्ष आदरणीय दाजु घिरिङ गाउँपालिकाका वडाध्यक्ष छ, त्यसै गरी सामुदायिक सेवा केन्द्रमा पाल्नुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिका हाम्रो चाहिँ प्रतिनिधिज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र त्यसै गरी मेरो व्यक्तिगत र सामुदायिकको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मूलत आजको यस कार्यक्रमको बारेमा हाम्रो संयोजकज्यूले सबै कुराहरू प्रस्ट्याइसक्नु भएको छ। म एउटै कुरा भन्न चाहन्छु, के भन्दाखेरि सामुदायिक सेवा केन्द्र नितान्त एउटा स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा खोलिएको संस्था हो। कहीँ कतै जाँदाखेरि हामीलाई एनजिओ आइएनजिओको रूपमा प्रस्तुत भएका र डलर पचाउन आएकाहरू पनि भन्ने गर्थे। यो कुराहरू सायद मैले यहाँ यसको अर्थ लाग्ला नलाग्ला, अर्को अर्थ नलिने होला। यद्यपि मैले के भन्न चाहेको भन्दाखेरि हामी नितान्त तपाईँहरू जस्तै एउटा स्थानीय जनता र नेपाल प्रहरीसँग संयुक्त रूपमा खोलेको संस्था हो। हाम्रो पृथ्वीचोक वडा नम्बर 9 मा सामुदायिक सेवा केन्द्रको एउटा आफ्नै भवन छ र हामीले अघि नै हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, संयोजकले भनिसक्नु भएको छ। दृष्टि विसङ्गतिका बारेमा हामीले धेरै कामहरू गरिरहेका छौँ। विगतका वर्षहरूमा पनि यस्तै स्वास्थ्य शिविरहरू चाहिँ ठाउँ ठाउँमा गरिरहेका छौँ र यसका लागि हाम्रा आँखा अस्पतालका आजका प्रमुख अतिथिज्यूले धेरै सहयोग गरिसक्नु भएको।
यहाँको प्रचार प्रसार लगायत विभिन्न व्यवस्थापन गरी गतिविधिहरू अझ अरू पनि अगाडि बढाउनेछौँ र।
यो तनहुँको 2 नम्बर क्षेत्र वास्तवमा घिरिङ जस्तो एउटा विकट क्षेत्रमा हिमालय आँखा अस्पतालको आज जुन उपस्थिति हाम्रो यो हुन सक्यो, यो गराउने जुन चाहिने जुन प्रयत्न गर्नुभयो र यसलाई चाहिँ हार्दिकतापूर्वक जुन स्वागत र सम्मान चाहिने गरेर हामीलाई चाहिँ कृतकृत्य तुल्याउनु भएको छ। म यो चाहिने यस गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष र सदस्यज्यूहरू लगायत सम्पूर्णमा फेरि एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुने तालिमहरूमा 5-7 दिने तालिम, 2-3 दिने तालिममा अथवा एउटा साधारण तालिमको लागि, सचेतनामूलक तालिमको लागि हामीले यहाँ सम्भव तपाईँहरूले चाहिँ देख्नुभयो भने, कहीँ एप्रोच भयो भने म 1-2 दिन उहाँलाई चाहिँ हिमालय आँखा अस्पतालमा राखेर एउटा आँखा सम्बन्धी जानकारी सँग एउटा छोटो तालिम दिएर पनि पठाउन सकिने व्यवस्था हिमालय आँखा अस्पतालले गर्न सक्छ भन्ने व्यवहार समेत यहाँलाई निवेदन गर्न चाहन्छु।
ए मेरो लेख्नु पर्दैन होइन, एक्लै एक्लै भन्ने पनि छैन। म लाइनमा बस्ने हो।
माथि जानु, माथि जानु।
अँ म ड्युटी गरेको सके। ल कता कता पर्दैछ त्यो चुच्चो हेर्नुहोस् त।
यो चाहिँ एकदम सान्दर्भिक छ। यो चाहिँ प्रहरीले गरेको काम चाहिँ है एकदम समय सापेक्षित र जनतालाई र यो शान्ति सुरक्षा मात्रै नभइकन अब जनताका स्वास्थ्यको विषयमा पनि प्रहरी चाहिँ हरूले स्वास्थ्यको विषयमा पनि चासो लिएको र जनतालाई स्वास्थ्यमा पनि पहुँच पुर्याउने जुन काम गर्नुभएको छ, यसलाई एकदम सराहनीय र एकदम चाहिँ महत्त्वपूर्ण कामको रूपमा प्रहरीले गरेको छ भन्ने मलाई लागेको छ।
खास गरी भन्नुपर्दाखेरि अब पोखरा एउटा 4 नम्बर प्रदेशको राजधानी, त्यसको नजिकै, धेरै टाढा होइन यो ठाउँ, तर पनि अब अर्को अर्थ नलागेमा यो अलिकति पोखराबाट नजिक रहेर पनि अलिकति विकट र पिछडिएको जस्तो ठाउँ भएको हुनाले अब यस्तो ठाउँमा र यस्तो चाहिँ धेरै पपुलेसन भएको ठाउँमा, जनताहरू भएको ठाउँमा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोक 9ले एउटा निःशुल्क आँखाको चाहिँ स्वास्थ्य शिविर राख्न पाएकोमा हामी अत्यन्तै गौरवान्वित छौँ। र तपाईँ जस्ता मिडियाकर्मीमा चाहिँ लागेर अब यो सामाजिक क्षेत्रमा हामी लागेका मान्छेहरू, सामाजिक कार्य गर्ने मान्छेहरूलाई चाहिँ मिडिया थ्रु तपाईँहरूले चाहिँ सबैलाई प्रचार प्रसार गरिदिनु भएकोमा यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र यो निःशुल्क चाहिँ आँखा शिविरमा जुन पोखराको एउटा चाहिँ आँखा अस्पतालले जुन किसिमले एउटा सौहार्दपूर्ण तरिकाले चाहिँ हामीसँग समन्वय गरेर यो चाहिँ जुन व्यवस्था गरिदिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो ठाउँमा रहेको एउटा पोखराको ब्रान्च भनौँ, यो सिर्जना विकास केन्द्र ब्याङ्किङ क्षेत्रले पनि एउटा हामीसँग समन्वयात्मक भूमिका खेलेर हामीसँग समन्वय गरेर र हामीले गर्ने काम उहाँहरूले प्रचार प्रसार गरेर जो यो ठाउँमा चाहिँ पिछडिएर बसेका अब अथवा चाहिँ आर्थिक रूपले चाहिँ न्यून अवस्था भएकाहरूले चाहिँ टाढा टाढाबाट आएर चाहिँ आफ्नो आँखा चाहिँ चेक जाँच गरेर यहाँबाट निःशुल्क रूपले चस्मा अथवा औषधिहरूको अनि डाक्टरको सेवा लिएर चाहिँ जानुभएको छ। हामी असाध्यै असाध्यै नै खुसी छौँ। यथार्थमै भन्नुपर्दाखेरि के छ भन्दाखेरि विगत पहिला धेरै पहिला चाहिँ एउटा प्रहरी भन्ने बित्तिकै आम मानिसमा, आम जनताहरूमा चाहिँ के थियो भन्दाखेरि नेपाल प्रहरीबाट चाहिँ पुलिस आयो पुलिस आयो भन्ने किसिमको एउटा त्यो एउटा चाहिँ नकारात्मक सोच थियो भने अहिले आएर के छ भन्दाखेरि मान्छेमा धेरै चेन्जेबल आइसकेको छ। र त्यही स्वरूप चाहिँ जुन नेपाल प्रहरीले चाहिँ एउटा अवधारणा ल्याएर सामुदायिक सेवा केन्द्रहरू चाहिँ गठन गरेर आम पब्लिक र पुलिसको चाहिँ एउटा पार्टनरसिप प्रोग्राम ल्याएर चाहिँ प्रत्यक्ष रूपमा जनतासँग जाने एउटा चाहिँ बाटो बनाएर नेपाल प्रहरी र स्थानीय जनतालाई जसरी चाहिँ नङ र मासुको चाहिँ एउटा चाहिँ सम्बन्ध जस्तो बनाएर यो चाहिँ एकदमै जनतासँग एकदम भित्र रूपमा जाने किसिमको एउटा चाहिँ अवधारणा आएको छ। यसले गर्दाखेरि मलाई लाग्छ अहिले चाहिँ नेपाल प्रहरी र पब्लिकमा चाहिँ असाध्यै राम्रो चाहिँ सम्बन्ध सुध्रिएको जस्तो मलाई लाग्दछ।